नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। वीरगञ्ज महानगरपालिका 19 बरुवाबाट 600 एम्पुल लागु औषधसहित दुईजना पक्राउ परेका छन्। पकाहा म्यानपुर गाउँपालिका 1 धोरे बस्ने 28 वर्ष जलन्धर दास र 20 वर्ष जयप्रकाश महतोलाई प्रहरीले पक्राउ गरेको हो। जलन्धर अटोका चालक हुन् भने जयप्रकाश अटोमा सवार थिए। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको दाहाल नेपाल समूहद्वारा आयोजित विरोध सभामा सहभागीहरू पनि आफ्नै समर्थक भएको जिकिर गरेका छन्। पाल्पामा कुलोमा डुबेर 19 महिनाका बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार रामपुर नगरपालिका 5 मटेरी बस्ने योगमाया थापाको 19 महिनाको छोरा प्रतिन थापाको आफ्नै घर अगाडि रहेको कुलोमा डुबेर मृत्यु भएको हो। सर्लाहीमा रहेका चिनी मिलहरूमा उखुको अभाव भएको छ। चिनी उद्योगहरूबाट समयमा भुक्तानी नपाएपछि उखु खेती गर्ने किसान घटैसँगै मिलहरूमा उखुको अभाव सुरु भएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले केपी शर्मा ओली शाही कम्युनिस्ट भएको बताएका छन्। शुक्रबार काठमाडौँको शान्ति वाटिकामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीको आलोचना गरे। नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2025 पुगेको छ। निर्वाचन आयोगले बोलाएको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्ष सहभागी नभएपछि फेरि अर्को बैठक आयोजना गर्ने भएको छ। सालोको सम्पत्ति हडप्ने लोभमा परी पर्सामा फुपाजुले आफ्नै भदाको हत्या गरी झुन्ड्याइएका छन्। पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 4 बहुवारी टोल बस्ने 21 वर्षीय अखिलेश राउत यादवको हत्या उनकै फुपाजुले हत्या गरी झुन्ड्याइएका हुन्। देशका विभिन्न स्थानमा 4 जना मृत अवस्थामा फेला परेका छन्। मोरङ, चितवन, प्युठान र अर्घाखाँचीमा उनीहरू मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। खोटाङ स्थित खोटेहाङ्ग गाउँपालिका 7 खोटाङ बजारमा आगोले जलेर गम्भीर घाइते भएकी 101 वर्षीय वृद्धको मृत्यु भएको छ। आगोले जलेर गम्भीर घाइते भएकी धनमुजाकी ज्येष्ठ महिला हिमादेवी अधिकारीको मृत्यु भएको हो। लोकसेवा आयोगले 22 उपसचिवलाई सहसचिवमा बढुवाका लागि सिफारिस गरेको छ। आयोगका सदस्यको संयोजकत्वमा बढुवा समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई बढुवाका लागि सिफारिस गरेको हो। नेपाल काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतलाई विश्वास गरेको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक रहेको जिकिर गर्दै अदालतप्रति काङ्ग्रेसले भरोसा राखेको उल्लेख गर्नुभएको छ। नेपालको संविधान 2072 को धारा 30 को उपधारा 1 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हक अधिकारको सुनिश्चित गरेको छ। नबिल ब्याङ्कले काठमाडौँ कुलेश्वरको फलफुल बजारमा क्युआर भुक्तानी सेवाको शुभारम्भ गरेको छ। शुक्रबार बिहान नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर महाप्रसाद अधिकारीले केही फलफुल खरिद गरी क्युआर कोड मार्फत भुक्तानी गरी नबिल ब्याङ्कको क्युआर भुक्तानी सेवा सुरु गरे। कोलम्बियाको एक उच्च अदालतले फार्क विरोधी आन्दोलनको नेतृत्व गरिरहेका 8 जना वरिष्ठ सदस्यमाथि युद्ध अपराधको घटनामा दोषी ठहर गरेको छ। कोलम्बियामा दशकौं लामो चलेको सशस्त्र गृह युद्धका क्रममा 21,000 भन्दा बढी व्यक्तिको अपहरणमा उनीहरूको मन्त्री परिषदको निर्णयले भारतसँग जोडिएका सुदूरपश्चिममा सबै सीमा नाका शुक्रबारदेखि खुल्ला गरेको भए पनि शुक्रबार अपराह्न भारत जानका लागि गडाचौकी पुगेका नेपालीलाई सशस्त्र प्रहरीले सीमा नाकाबाटै फिर्ता पठाएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध श्रृङ्खलाबद्ध आन्दोलन गरिरहेको नागरिक आन्दोलनले टेकु स्थित पचली घाटमा शहीद शुक्रराज शास्त्रीको शालिग मुनि विरोध कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सेल्फी थिएटरले नाटक प्रस्तुति पनि गरेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले संसद विघटन पछिको अवस्थाले संविधान र व्यवस्थामाथि नै गम्भीर प्रश्न चिन्ह खडा भएको बताएका छन्। गत 24 घण्टामा नेपालमा कोरोना भाइरस सम्बन्धी कारणले गर्दा 5 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आजको कोरोना भाइरस सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण अनुसार हालसम्म नेपालमा 2025 जनाले कोरोना संक्रमणसँग सम्बन्धित कारणले ज्यान गुमाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा दाहाल नेपाल समूह निर्वाचनसँग डराएको बताएका छन्। उनले काठमाडौँ महानगर कमिटीद्वारा आयोजित भेलालाई सम्बोधन गर्दै दाहाल नेपाल समूह हार निश्चित हुने भएकाले निर्वाचनसँग डराएको बताएका हुन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री my TV हेर्दै रहनुहोला। नमस्कार।